हाम्रो प्रधानमन्त्री स्टाइलिस्ट हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री देशको प्रधानमन्त्री रवि लामिछानेलाई त उहाँले धन्यवाद पनि दिनुभयो, मधेसीको छोरालाई तपाईँहरूले प्रधानमन्त्री बनाइदिनु भयो, तपाईँहरू योग्य पात्र हुनुहुन्छ, अब देश अगाडि बढ्यो। जसरी उहाँले सीके राउतले जुन जुन कुरा भन्नुभयो नि, स्टाइलिस्ट प्रधानमन्त्री, काम गर्न सक्ने प्रधानमन्त्री, कान्छो प्रधानमन्त्री, योग्य प्रधानमन्त्री जसरी भन्नुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
यो राम्रो हो। सीके राउतजीले जुन अब त्यो भन्नुभयो, त्यसले उहाँले आफ्नो मुलुकको राष्ट्रियताप्रति संवेदनशीलता पनि देखाउनु भयो, मुलुकको यथार्थ कुरा पनि बोल्नुभयो। एउटा उहाँले चाहिँ एउटा तराई भूमिबाट, हाम्रो तराई भागबाट मुलुकमा अहिलेसम्म विशेष गरी अब मधेसी समुदाय भनौँ न, मधेसी समुदायबाट प्रधानमन्त्री त कोही भएको थिएन नि त।
ओहो, मधेसी समुदायबाट।
अनि उहाँले बालेन शाह भनेको त अब तराई अब होइन भनौँ न, अब मधेसी समुदायबाट प्रधानमन्त्री हुनुभयो, त्यो कुरालाई चाहिँ सीके राउतले मन पराउनु भयो भनौँ न, एप्रिसिएटै गर्नुभयो।
समुदायको छोरा। हो।
र प्रधानमन्त्रीले राम्रो काम गर्दैछ भने उहाँलाई सहयोग गर्ने उहाँको मनसुबा देखियो, त्यो चाहिँ राम्रो हो। राजनीतिमा राम्रो जसले गर्छ त्यसलाई स्याबास भन्नुपर्छ। त्यसकारण हिजो उहाँले जति कुरा भन्नुभयो सीके राउतजीले, मलाई त्यो मन परेको छ। त्यसै गरी तपाईँहरू मिलेर बस्नु न, बरु अर्को चोटि तपाईँहरू मिलेर सीके राउत नै प्रधानमन्त्री हुँदा पनि हामीलाई केही टाउको देखाएको विषय नै छैन।
टाउको दुखाइको विषय रहेन, छैन।
अथवा जुनसुकै समुदायको मान्छे प्रधानमन्त्री होस्, मुलुक चलाओस्, हाम्रो टाउको दुखाइ छैन। उसले के गरिदिनु पर्यो भने भ्रष्टाचार गर्नु भएन, न्यायालयलाई स्वच्छ राख्न सक्नु पर्यो, ब्युरोक्रेसीलाई स्वच्छ राख्न सक्नु पर्यो, नाता गोता कृपा यो आफ्नो आफन्तजन पोस्ने काम गर्नु भएन, योग्य मान्छेहरूको सदुपयोग र यो योग्य मान्छेलाई चाहिँ तपाईँहरूले युटिलाइज गर्नु पर्यो, राष्ट्रियताका कुरा ल्याउनु पर्यो र राष्ट्र निर्माणपट्टि, राष्ट्रलाई चाहिँ विकासपट्टि लानु पर्यो।
भएन, पर्यो, पर्यो, भएन।
एउटा गजब लागेको छ क्या कुरा, गजब लागेको छ।
के लाग्यो गजब भन्नुहोस् त?
जब हाम्रा छिमेकी मुलुकहरू र संसारलाई के थाहा भयो भने नेपालमा युवाहरू आएका छन्, केही गर्न खोज्दैछन्, यिनीहरू भ्रष्टाचारी छैनन्, मुलुकको लागि गर्ने उनीहरूको हुटुटी छ भन्ने थाहा पाए।
छैनन्, हुटुटी छ, थाहा पाए।
हाम्रो दक्षिणतिरको छिमेकीले पनि 8-10वटा बुँदामा यति कुरामा हामी सहयोग गरिदिन्छौँ भनेर हस्ताक्षर भइसक्यो।
हो।
हाम्रो उत्तरतिरको छिमेकी, यी दुईटै छिमेकीहरू भनेका अहिले विश्वका उदयमान पहिलो दोस्रो राष्ट्र हुन खोजिराखेका छन्। उत्तरतिरकाले पनि के भन्यो भने नेपाललाई हामीहरू यो के के चाहनुहुन्छ हामी सहयोग गरिदिन्छौँ, अनकन्डिसनल्ली, हामीलाई तपाईँहरूले केही पनि दिनु पर्दैन भनेर भनेका छन्।
हो।
रुसले खबरै पठाइसक्नुभयो, 18, 20, 25वटा जति कल कारखाना उद्योग धन्दाहरू हामी खोलिदिन्छौँ नेपालमा भनेको छ, रिटर्नमा केही खोज्या छैन।
छैन।
यो चाहिँ छैन नि त। त्यसै गरेर अरू युरोपियन युनियनदेखि अथवा युरोपभरिका राष्ट्रहरूले पनि नेपालको लागि हामी जे गर्न पनि तयार छौँ, हामी गरिदिन्छौँ भनेको छ। भन्नुको मतलब हामी छिट्टै नै उहाँले भने जस्तै गरेर हामी विकसित राष्ट्र हुन्छौँ।
विकसित राष्ट्रमा चाहिँ
किन भन्नु न, हामीले नेपालमा धेरै थोक गर्नै पर्दैन, पहाड बनाउनु परेन, खोला बनाउनु परेन, हिमाल बनाउनु परेन, जडीबुटी बनाउनु परेन, मेहनती पाखुरा खोज्न अन्त जानु परेन, सबै कुरा यहीँ छ।
परेन, परेन।
अनि उहाँले यो बडी मालिका साइडतिर गएको बेलामा हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको थियो भने तिमी सिङ्गापुर बनाउँछौ भने जस्तो कुरा किन गर्छौ, सिङ्गापुरको बाउ बडी मालिका यहीँ छ त, रामारोशन त यहीँ छ त भनेर उहाँले आफ्नो मुलुकलाई त्यो लेभलमा देख्नु भएको छ क्या।
यही छ त। होइन, यो यही नजिक छ डाक्टर साहब। हिजो मात्रै पनि चितवन महाधिवेशनमा मै खाइएको देखियो।
हो एकदम हो कि देशैभरि।
डिडिसीको हेर्नुहोस् त, डिडिसीको प्रचार हेर्नुहोस् त।
अहिले म हिजो पनि भक्तपुरमा गएको थिएँ, त्यहाँ पहिला पहिला कोको कोलाहरू दिन्थे, हिजो ठ्याक्कै मही दिए। हेर्नु त्यो इफेक्ट कस्तो पर्दो रहेछ मान्छेलाई, अनि आफूलाई पनि आनन्द लाग्यो क्या त्यहाँ।
इफेक्ट कस्तो पर्दो रहेछ हो।
त्यो म मेरो भतिजोहरूकोमा गएको, हाम्रोतिर त अहिले कोक सोक त छोडिसकेका क्या, त्यहाँ डेरी फार्म छ, गाई पाला छन्, ती जान्छन्, मै दही ल्याउँछन्, मही ल्याउँछन्, घिउ पनि ती पाउँछ। हेर्नु त।
कति फरक भएछ।
कति फरक पर्यो। हाम्रा तराईभरिका अथवा तराई जिल्लाहरूका सबै र सबैतिरका अहिले के आयो भने कोको कोला खानु भनेको एक किसिमले पोइजन, हानिकारक अथवा कुनै पनि पेय पदार्थहरू एकदमै हानिकारक छन्, किनभने त्यो प्लास्टिकको बोतलमा राखिएको हुन्छ, त्यसभित्रका केमिकल्सहरू हामी कुनै न कुनै रूपबाट खान्छौँ।
स्वास्थ्यको लागि राम्रो होइन,
तर मोही भनेको चाहिँ हेल्थको लागि पनि राम्रो, कृषकको लागि पनि राम्रो, देशको लागि नै राम्रो।
राम्रो राम्रो।
अहिले अब उहाँले चाहिँ मोही कल्चर ल्याइदिनु भयो। मैले सुनेको देखेको पनि रासोपाको महाधिवेशनमा चितवनमा सबैजनाले मोही खाइराख्नु भएको थियो,
हो हो, डिडिसीको त्यहाँ त किनबेच ला हरालुस भएको।
हारालुस। अनि हामीले पनि, मलाई पनि त्यही लागेर डिडिसीबाट चिज ल्याइयो, मही ल्याइयो, दही ल्याइयो, क्या राम्रो, कति मिठो, हामीले किन पहिला त्यसो नगरेको होला।
होला,
गेस्टहरू आउँदाखेरि कोको कोला नै मगाएर फ्रिजमा राखेर कोको कोला खुवाउने गरेको होला। अब म त डक्टर मान्छे, बुझ्नुपर्ने नि। अब त्यो कल्चरै त्यस्तै थियो, त्यतापट्टि सोचाइ नै गएन।
गएन,
र सर्लक्कै अहिले उहाँहरूको कारणबाट देशभरिमा स्वदेशी उत्पादन, फेरि अर्को जस्तै साधारण हो हेर्दाखेरि सुन्दा त अहिले 100 रुपियाँभन्दा बेसीको कारोबार बोर्डरमा गर्न पाइएन।
पाइएन।
अनि यहाँ हाम्रा कृषकले उत्पादन गरेको कृषि जति पनि तरकारीहरू होइन, फलफुलहरू जति जे जे छ नि, यहीँ खपत हुने भयो।
ओ
हामीले पनि स्वदेशमा उत्पादन भएको कुराहरू गर्न पायौँ। अझ सुन्दैछु हेटौडा कपडा कारखाना पनि छिटै नै सञ्चालनमा आउँछ र अरू उद्योग धन्दाहरू राजा महेन्द्रले इस्टाब्लिस गरेका अरू उद्योग धन्दाहरू पनि कल कारखाना पनि खुल्ने क्रममा छन् र अरू नयाँ नयाँ पनि खुल्ने क्रममा छन्, जुन कुरो नेपालको सुन्दर भविष्यको सङ्केत हो।
ओके डाक्टर साहब, हिजो बालेन शाहले अर्को के कुरा चाहिँ उद्घोष गर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तिलाई हामी 5 घन्टा होइन 5 वर्ष राखेर पनि हामी कारवाही गर्न तयार छौँ। यो देशका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे काम गर्नुपर्ने हो त्यो काम गरेन भने हामी 5 वर्ष नै कटघरामा उभ्याउन सक्छौँ भनेर चुनौतीपूर्ण तरिकाले बोल्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ?
यसका लागि उहाँलाई म धेरै धेरै शुभकामना पनि दिन्छु, त्यत्तिको हिम्मतको लागि बधाई पनि दिन्छु। अख्तियार भनेको एउटा यस्तो संस्था हो जसले भ्रष्टाचारीहरूलाई का फाइलहरू खोलेर जेलमा कोच्नु पर्ने संस्था हो नि त।
ओ
तमाम यस्ता खालका मोनिटर गर्ने हाइएस्ट अथोरिटी हो नि त।
ओ
त्यहाँभित्र बसेर त्यो चाहिँ नगर्ने, कुन चाहिँ पार्टीले नियुक्ति गरेर पठाएको हो त्यो पार्टीको नेताहरूले भ्रष्टाचारै गरे भने फाइल नखोलिदिने, गर्यो भने त राम्रो भएन नि त। अब त्यस्तो हुँदैन, जोसुकै होस् फाइल खोल, फाइल खोलेनछौ भने, किनभने के सुनियो भने अख्तियारका खास खास दुईजना जति मान्छेहरूलाई लगेर प्रधानमन्त्री कार्यालयमा 8-9 घन्टासम्म राखियो।
तर राख्नु त बाह्रै छ, हिजो भन्नुभयो त हामीले राख्यो 5 घन्टा होइन, हामी 5 वर्ष भन्नुभयो उहाँले।
होइन राखेको होइन हो। यदि राम्रो काम गरेनौ भने, आफ्नो ड्युटी फुलफिल गरेनौ भने, अरू कसै राजनीतिक दलका नेता विशेषहरूको प्रभावमा पर्यौ र हिजोकै जस्तै गरेर फाइल खोलेनौ भने 5 वर्षसम्म पनि राखिदिन्छु भन्नुभएको छ।
पर्यो भने
निलम्बन गर्न पाउनुहुन्छ उहाँले, ठाडै निलम्बन, महाअभियोग लाउन पनि पाउनुहुन्छ र त्यो गर्ने छाँट देखियो।
महाअभियोग लाउन पाउनुहुन्छ।
त्यसकारण अख्तियारले जो जो भ्रष्टाचारी छन् फाइल खोलिदिने र जे जे गर्नुपर्ने हो कानुन सम्मत हिसाबले अगाडि बढ्ने।
बढ्ने कानुन सम्मत विषय
प्रमाणित भइसकेको छ नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धुको कुरा के हो, अनि यो धेरै कुरा छन्, धेरैवटा फाइल छन्, धेरैवटा काण्ड छन्, सबै फाइल खुल्नेवाला छन् र हाम्रा ती कर्ताहरू हिरासतमा बास हुनेवाला छन्।
धेरै कुराहरू छन्, धेरै काण्ड छन्।
हिजो प्रधानमन्त्रीले क्लियरली भनिदिनु भयो।
हो, यही नजिक काङ्ग्रेस, एमाले र नेकपाले चाहिँ सदनमा हर्क साम्पाङदेखि लिएर सबैले चाहिँ के के भनिरहेका छन् भने सिमानाको विषयमा बोल्नु पर्यो, बालेन शाहले सिमानाको विषयमा बोल्नु पर्यो।
हजुर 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 हजुर।
हर्क साम्पाङले त दिनका दिन विद्रोह गरिरहेका छन्। हिजो सिधै भन्नुभयो त लिपुले कालापानी चाहिँ हाम्रो बोलेका छौँ, बेलायतलाई हामीले साँची राख्ने होइन भनेर ठाडै बोल्नुभयो त उहाँले। यसलाई कसरी हेर्नु भएको छ?
अब हर्क साम्पाङजीको हरकत त मैले बुझेको हो, उहाँको बारेमा केही बोल्नु छैन, उहाँलाई उफ्रिन दिउँ होइन, उफ्रिन दिउँ। बालेन्द्र शाह आइसकेपछि सीमाका कुराहरू मजाले उठे र भारतको प्रधानमन्त्रीले पनि के भन्नुभयो भने ल प्रधानमन्त्रीकै लेभलमा 1 to 1 वार्ता गरौँ न त भन्नुभयो।
र मैले सुनेको यदि तिमी लिपुलेक लिम्पियाधुरा कालापानी तिमीहरूकै हो भन्ने तिमीहरूलाई लाग्छ र माग्छौ भने हामी दिन्छौँ भनिसके त। बेलायतले पनि भन्यो हामीसँग लिपुलेक लिम्पियाधुरा कालापानी सुगौली सन्धिको कुरा छ, नेपालको भूमि हो भनेर राखेको पनि हो, म्यापमा पनि छ। प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो त्यो कार्यालयमा ग्रेटर नेपालको म्याप राखेको पनि हो र हामीसँग प्रमाण छ। प्रमाणका आधारमा हामी डिप्लोमेटिकली नै भारतसँग कुरा गरेर त्यो भूमि हामी फिर्ता ल्याउँछौँ। यो एक किसिमले भन्नुहुन्छ भने आइसक्यो, त्यसको लागि वार गर्नु पर्दैन। भारतले पनि अर्काको भूमि मिचियो नगरौँ भनेर भारतभित्र पनि दबाब छ। अहिलेका भारतका प्रधानमन्त्रीलाई पनि यो कुरो प्रष्ट थाहा छ, यो हाम्रो भूमि होइन। चाइनासँगको वारमा कालापानीमा हामीलाई नेपालले शरण दिएर हाम्रो सेना राखेको हो, त्यसपछि हामीले ज्यादती गरेका हौँ, त्यो सेना फिर्ता लानुपर्छ र त्यो भूमि चाहिँ नेपाललाई दिनुपर्छ भनेको छ। त्यो भूमि हामी लिन पनि चाहन्छौँ, किनभने त्यो हाम्रो भूमि भयो भने त्यो भूमिबाट चाइनालाई र इन्डियालाई दुवै ठाउँलाई उनीहरूको हामी जोड्छौँ।
जोड्न सकिने।
हामीले नहिँड भनेको छैन नि, हामी रोटी खोलिदिउँला न नेपालले, त्यहाँ हाइवे नै बनाइदिउँला न, तपाईँहरू आवत जावत गर्नु हाम्रो भूमिबाट। मानसरोवर जानु पर्यो भने पनि हाम्रो भूमिबाटै जानु न, ट्याक्स बुझाउनु, बाटो खोले बापत ट्याक्स बुझाउनु। त्यसकारण त्यो हाम्रो भूमि हो, विश्वलाई पनि थाहा छ, यसमा दायाँ बायाँ गर्न पाइँदैन र त्यो भूमि चाहिँ आउँछ।
सबैले आफ्ना प्रतिनिधि पठाए, काङ्ग्रेस एमाले देखि लिएर सबै काङ्ग्रेसका त सभापति गगन कुमार थापा नै गएर त्यहाँ बोल्नु पनि भयो। तर हर्क साम्पाङले न आफू नै जानुभयो न आफ्ना प्रतिनिधि पठाउनु भयो।
हजुर,
उहाँ नजानुको खास कारण अथवा आफ्नो प्रतिनिधि नपठाउनुको कारण के होला डाक्टर साहब?
होइन, उहाँको त्यहाँ खासै भ्यालु पनि हुने थिएन। अब हर्केको हरकत भन्न थालिहाले जनताले, उहाँलाई लाज पनि भयो होला। प्रधानमन्त्रीलाई अब अनावश्यक रूपमा अनावश्यक कुराहरू बोलिँदैछ, उहाँको खासै त्यहाँ भ्यालु हुँदैन। इज्जत नहुने ठाउँमा नगएको राम्रो
इज्जत नहुने हो कि कम्तीमा शुभकामना दिनका निम्ति भर्खर उदाएका पार्टीलाई हर्क साम्पाङ पनि नयाँ हुन् र बालेन शाह रवि लामिछानेहरू पनि नयाँ हुन्, गएर शुभकामना त दिन सकिन्छ।
हो।
फेसबुकमा त शुभकामना नगए पनि फेसबुकमा त शुभकामना लेख्न सकेला नि त डाक्टर साहब।
होइन, त्यो गर्न सकिन्थ्यो, त्यो कल्चर उहाँमा डेभलप भएको छैन। भर्खर नयाँ पार्टी आएका छन्, हामी मिल्नुपर्छ, सहयोगी बन्नुपर्छ, सहकर्मी बन्नुपर्छ भन्ने त्यो कल्चर उहाँमा छैन नि त।
त्यो छैन है।
उहाँ त मुलुकलाई म हो प्रधानमन्त्री, नेपालमा म जस्तो जान्ने कोही छैन भनिराख्नु भएको छ त।
भनेपछि अब गगन थापाको कुराकानी गरौँ।
हजुर
गगन थापा रवि लामिछाने बिचको जुन किसिमको तिक्तता थियो त्यो तिक्तता हिजोबाट मेटिएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
र उहाँहरू हिजो जसरी भेटघाट गर्नुभयो, अङ्कमाल गर्नुभयो, त्यो माया प्रीति देख्नुहुन्छ कि हुन्न, के कस्तो लाग्छ?
होइन, गगन थापा भनेको चाहिँ अलिक डेमोक्रेटिक नै मान्छे हो होइन, प्रजातन्त्र बुझेकै मान्छे हो। त्यसकारण त्यहाँ गएर शुभकामना दिनु चाहिँ प्रजातान्त्रिक हो, त्यो गरेको मलाई राम्रो लाग्यो। अब उहाँहरूले अब आखिरी देउपाको भविष्य, आर्जुको भविष्य त अब सकिहाल्यो।
सकिहाल्यो।
अब भनेपछि त उहाँ विश्वप्रकाशजीहरूमा नै आएको छ।
ओहो।
त्यसकारण मुलुक बनाउने क्रममा गगन थापाजीहरू विश्वप्रकाशजीहरू पनि अब रासोपामै पसेर अझै ठुलो बने भइगयो नि, अब तपाईँहरूको बेग्लै चाहिँ सरकार बनाउने हैसियत हुँदैन। त्यसकारण त्यतै पसेर हामी पनि आउँछौँ है, अब के भयो र आखिरी मुलुक बनाउने कुरा त हो नि भन्दा राम्रै होला।
त होइन, यो विशेष गरेर गगन थापा र रवि लामिछानेको त्यो अङ्कमाल, हिजो जुन अङ्कमाल तपाईँले राम्रोसँग हेर्नु पनि भयो होला, अङ्कमाल उहाँहरूको कुराकानी सोधपुछ हिजो के सोध्नुभयो होला रवि लामिछानेले, के सोध्नुभयो होला चाहिँ गगन थापाले?
हजुर
पहिला त्यस्तो प्रतिशोध, पहिलाका रेडियोका साथीहरू उनीहरू विशेष गरेर चाहिँ रेडियोका साथीहरू हुन्, पछि उनीहरूले दाजुभाइ भनेर पनि सम्बोधन गर्छन्, बिचमा सहकारीको विषयले गर्दा उहाँहरू टाढिनु भयो।
हजुर,
अहिले हिजोको घटनाले त उहाँहरूको त्यो तिक्तता चाहिँ मेटिएको डाक्टर साहब?
त्यो कता कता मलाई पनि आभास भएको थियो, किनभने अब गगन थापाजीलाई पनि रियलाइज भयो, मैले झुटो कुरा भनिदिएँ, प्रमाण यहाँ छ, प्रमाण यहाँ छ, सहकारी ठगको भनेर उफ्रिनु भयो। त्यो बेला चाहिँ राजनीतिक रूपबाट रवि लामिछानेजीलाई कोल्याप्स पार्न नै बोल्नु भएको हो, किनभने म नै प्रधानमन्त्री हुन्छु, रविलाई ड्यामेज गरिदिएँ भने त म भइहाल्छु भन्ने उहाँलाई लागेको थियो, तर उहाँले भने जस्तो भएन, प्रमाण पनि जुटेन। एक वर्षसम्म रवि लामिछानेलाई रूपन्देहीको त्यस्तो गर्मीमा कालकोठरीमा कोचियो। कतै गगन थापालाई आत्मग्लानी भयो कि क्षमा माग्या हो कि,
त्यस्तो लाग्यो।
मलाई त्यस्तो लाग्यो।
त्यहाँ हिजो बालेन शाहले घन्टी उद्घाटन गर्ने क्रममा घन्टी नै दिनुभयो गगन थापालाई, उहाँहरूले घन्टी पनि बजाउने काम गर्नुभयो, त्यो दृश्य कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, त्यो दृश्य मलाई राम्रो लाग्यो, किनभने त्यो संस्कार हो।
अँ
त्यहाँ गइसकेपछि अब उहाँहरूको अधिवेशनमा गइएको छ नि त, उहाँले लगाइदिएको खादा पनि माला पनि लाउनु पर्यो, ब्याज पनि लाउनु पर्यो।
अँ अँ अँ
अब उहाँहरूले घन्टी एउटा नयाँ पाराले एउटा त्यो मलाई एक्साइटिङ पनि लाग्यो, किनभने हाम्रा पूजा कोठाहरूमा घन्टी नै बज्छ क्या, त्यो बज्छ।
अँ बच्चा हो।
त्यसो भएको हुनाले सबैजनाले घन्टी बजाएर अथवा अझ शङ्ख पनि बजाइदिएको भए झन् राम्रो हुन्थ्यो, नौमती बाजा पनि बजाइदिए हुन्थ्यो जस्तो कता कता लाग्ने।
शङ्ख पनि अँ
यो मुलुकको धर्म परम्परा र संस्कृति जोगाउनु, घन्टी हाम्रो हो, हाम्रा पूजा कोठामा घन्टी बज्छ र जनता निदाएका छन् भने घन्टीको आवाजले बिउजाइदिन्छ भन्ने कुरो त उहाँहरूले घन्टी बजाएरै प्रमाणित गरिदिनु भयो त।
अँ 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 गरिदिनु भयो।
अर्को इन्ट्रेस्टिङ कुरो, उहाँहरूको चुनाव प्रचार प्रसार सुरु भएकै छैन। मेरो श्रीमती रासोपामा पनि छैनन्, केहीमा बरु अरू राजनीतिक आस्थामा जिन्दगी बिताएकी मान्छे हुन्। चुनाव हुनुभन्दा 3 घन्टा अगाडिदेखि छानामा जाँदै घन्टी बजाउँदै गरेर यो घन्टी चाहिँ देशैभरि बजिदिए हुन्थ्यो भनेर हाम्रा आमाहरूले, हाम्रा छोरीचेलीहरूले, हाम्रा श्रीमतीहरूले त्यो गर्छन् क्या।
अपेक्षा। अँ अँ
घन्टी बजाएको हाम्रा सबै नेपाली नारीलाई मनपर्छ, घन्टीको आवाज मलाई पनि मनपर्छ।
अँ अँ मन परेर त होला नि जनताले विश्वास गरेर अपार माया दिनुभएको र 51-52 लाख मत दिनुभयो, 182 सिट दिनुभयो, टुठडै पुर्याइदिनु भयो।
हो हो, एकदम टु थर्डै पुर्याइदिनु भयो नि।
आज शक्तिशाली प्रधानमन्त्री देशको बन्नु भएको छ बालेन शाह पनि, यो जनताले माया गरेर त होला नि डाक्टर साहब।
हजुर हजुर हो, जनताले माया गरेको कुरो विश्वले बुझ्यो र नै ए नेपाली जनताको इच्छा चाहिँ यो रहेछ भनेर विश्व समुदायले अब हेर्दै जानु।
अँ अँ
हामीले चाहेको खण्डमा हामीलाई जति कुरा चाहिएको छ भारतले निस्वार्थ हामीलाई दिन्छ, चाइनाले पनि निस्वार्थ दिन्छ, किनभने उनीहरू विश्वमा चाहिँ शक्तिशाली भई मङ्गल ग्रहमा चन्द्र ग्रहमा पुगिसके।
अँ
त्यसकारण नेपाल डेभलप भयो भने नि उनीहरूलाई पनि राम्रो, नेपाल गरिब भयो भने भारत विरोधी पनि चीन विरोधी गतिविधि पनि नेपालबाट हुन सक्छ। केही केही मान्छे डलरमा बिकेर नेपालमै सबै रेल ल्याइदिने होइन, बाटाघाटाहरू खोलिदिने, अब पोखराबाट पनि एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट बनाइदिने, भैरवाको पनि इन्टरनेसनल एयरपोर्टहरू बनाइदिने, एउटा भनौँ न कनेक्टिभिटीका कुराहरू आए। नेपालै धनी भयो भने नेपालको भूमिबाट कुनै पनि किसिमको छिमेकी विरोधी गतिविधि हुँदै हुँदैन होइन।
हो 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 हो
हामी आफ्नो आफ्नो जबमा, जस्तै सिङ्गापुरबाट केही हुन्छ त?
हुँदैन।
सिङ्गापुरमा तपाईँले एउटा नागरिक किन्न सक्नुहुन्न, किन?
ओ धनी छन्।
उनीहरू धनी छन्, धनी छन्।
हो
सिङ्गापुरभन्दा पनि 1000 गुणा धनी हुने चाहिँ हामी हो, किनभने हामीसँग सबै प्राकृतिक स्रोत छ क्या।
हामी हो। अँ
मैले भने नि जडीबुटी छ, जङ्गल छ, खोला नाला छ, आखिरी पानी चाहिने त हो नि।
ओहो हो
अहिले त पानी नै ब्रान्डिङ गरेर संसारभरि पुर्याउने कुरा आयो त। हिमालको त्यो कल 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 गर्ने नेचुरल जुन वाटर छ नि, त्यसैलाई ब्रान्डिङ गर्ने क्या, हिमालयन वाटर के के वाटर भनेर यो त भइसकेको छ त।
ओहो हो ओहो भइसकेको छ त।
पानी मात्रै दिँदा अब जडीबुटीको कुरो बेग्लै छ।
अँ ओ
अब पर्यटनको कुरा गर्ने हो भने हेर्नु, नेपालमा अहिले यति पर्यटन, अब यो तपाईँ पोखरामा अहिले मैले सुनेको होटल पुरै प्याक्ड छन् अरे।
पुरै प्याक छ अरे। हो हो
अनि त्यहाँदेखि तपाईँको मुक्तिनाथ जानुहोस्, दसौँ हजार दसौँ हजार
मान्छेहरू प्याक छन्।
प्याक छन्।
अँ
बडी मालिकामा जब उहाँले भन्नुभयो स्विजरल्यान्डको बाउ छ त भनिसकेपछि मान्छेको ह्युमन ट्राफिक जाम छ अहिले दसौँ हजार। त्यता पनि पर्यटन त गयो नि, विकास भयो।
भयो।
हुँदा हुँदा अपी हिमालको फेदमा त विश्वको सबैभन्दा अग्लो क्रिकेटको स्टेडियम बन्ने कुरो पो छ त यहाँ।
ओहो हो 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 हो
त्यो भनेपछि त नेपाल सुदूरपश्चिम नै चम्केन र धपक्क बलेन र।
चम्क्यो, बल्यो।
त्यो कसले गर्यो भन्दा जसलाई राष्ट्र बनाउनु थियो, जसलाई भ्रष्टाचार गर्नु थिएन, जसलाई जनताको माया थियो, जसलाई देशको पनि माया थियो, जसलाई नेपाल पनि विश्वमा एउटा डेभलप कन्ट्री हो, नेपाल जस्तो संसारमा अरू कुनै कन्ट्री नै छैन।
अँ थिएन। अँ अँ
किनभने नेपाल भनेको चाहिँ विश्वको सबैभन्दा सुन्दर मुलुक हो भनेर विश्व जगतले मानेको छ।
हो
नेपाल विश्वको सबैभन्दा धनी हो भन्ने कुरो मान्ने दिन आउँदैछ, किनभने युरेनियमको खानी पनि छ, अनि यस पेट्रोलको खानी पनि छ, यहाँ सुन खानी पनि छ, नुन खानी पनि छ, यहाँ नभएको केही नै छैन।
पेट्रोलको खानी पनि छ, ग्यासको खानी पनि छ, सुन खानी पनि छ, नुन खानी पनि छ। यो बिगारे चाहिँ किन डाक्टर साहब यिनीहरूले चाहिँ?
बिगारे चाहिँ के भने अब एक त भिजनवाला थिएनन्,
मान्छे मारेर आएका,
मान्छे मारेर आएका, 8 क्लास फेल भएर आएका, जति धेर मान्छे काटो त्यति ठुलो नेता भएर आएका, यिनीहरूले त मुलुक बनाउँदैन थिए, यिनीहरू मुलुक लुट्न मात्रै आएका थिए।
8 क्लास फेल भएर आएका, आएका।
अब अहिलेका मान्छेहरू, अहिलेकै क्याबिनेट भन्नु न, मुलुक लुट्न गएका कोही पनि छैन।
छैनन्,
प्रधानमन्त्री सत्तैमा नजाँदा पनि सम्पत्ति कता राखौँ के गरौँ चाहेको त्यति धनी नै हुन्। अरू क्याबिनेटमा भएकाहरू पनि कङ्गाल भिखमङ्गा चप्पल पड्काउँदै गएका कोही पनि छैन।
छैनन्,
101 पढेका छन्, जबमा छन्, आफ्नो विधाका विज्ञ छन्, सम्पत्तिकै कुरा गर्नुहुन्छ भने खाना लाउन पुग्ने छन्।
पुग्नेछन्, पुग्नेछन्।
जनताको आँसु र जनताको रगत चुस्नु पर्दैन। अनि मुलुकप्रति संवेदनशील भएर काम गरे भने सकिगयो नि।
पहिलाका साँच्चै केपी शर्मा ओलीको सम्पत्ति चाहिँ कति थियो डाक्टर साहब पहिलाको?
उहाँको आठाईमा एउटा बुकुरो छ, अहिले पनि फोटो चाहिन्छ भने म दिउँला, सम्पत्ति त्यही हो।
त्यही एउटा घर मात्रै हो?
पछि गएर झापातिर आउनुभयो, शहीद रामनाथ दाहाल जो पछि सुखानीमा शहीद हुनुभयो, उहाँकै घरमा बसेर मैले पढेको स्कुलमा हामी सँगै नै पढेको, झापाको आदर्श विद्या मन्दिर हाई स्कुल थियो, त्यहीँ पढ्नु भएको हो। अहिले पछि सुनेको अनुसार एउटा पर यो बालुवा खोलाको बालुवामा 1-2 बिघा जग्गा उहाँहरूले यसो छ अरे भन्ने सुनेको हो।
किन्नु भएको।
अहिले पछि गएर त अब दमकमै दरबार, यो बालकोटतिरै दरबार, अहिले त कुटीसुटी के के छन्। अब कम्बोडियाका कुरा आइहाले, उहाँले खाने पानी, उहाँले लाउने जुत्ता, अब त्यो अर्कै कुरा भयो अहिले त।
यो एकाएक यो उचाइ चाहिँ कसरी आयो उहाँहरूको?
अनि गिरिबन्धुका कुरा छन्, जतैतताबाट पनि आएका छन्, बिचौलियाबाट आएका छन्, उहाँलाई त अब काण्डै काण्ड छन् नि।
जस्तै अहिले प्रचण्डले चाहिँ साइबर सेना बनाउने तयारी गर्नुभएछ। अब चाहिँ हामीले पनि साइबर सम्बन्धी सेना नबनाउने हो भने हामी सकिन्छौँ। बालेन रविहरूले चाहिँ साइबर सेना मार्फत चाहिँ काम गरेर उनीहरू चाहिँ अल्गोरिदम सेना बनाउने र अल्गोरिदम
होइन, जस्तो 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 सेना बनाए पनि हुन्छ, उहाँलाई जे जे गर्न मन छ गरे। भदौदेखि आन्दोलन छेड्ने अरे उहाँहरूले, त्यो छेड्नु, सबै थोक गर्नु, तर तपाईँलाई जेलबाट हाल्ने प्रशस्त आधारहरू छन्।
हो, आन्दोलन छेड।
किनभने यो कुरा त मैले भनेको होइन, प्रमाणित गर्नेले प्रमाणित गरिवरी हालिसकेका छन्, त्यसबाट पनि यसो बचिराख्नु न।
तर प्रचण्डज्यूहरूले यो आन्दोलन गर्ने भनिराख्दाखेरि रासोपाका केही नेता कार्यकर्ताहरूले प्रचण्डका नेता कार्यकर्ताहरूले प्रत्यक्ष रूपमा निगरानी गरेको र हातपात पनि गर्न सक्ने सम्भावना छ भनेर बाहिर चर्चा हुन थालेको छ नि डाक्टर साहब।
होइन, जनताले नै अब को सच्चा रहेछ, कसले चाहिँ हामीलाई बेकुफ बनाएछ, यो कुरो बुझ्छन् क्या। अहिले हामीले बुझाउनै पर्दैन, नेपाली जनताहरू त्यति इन्टेलिजेन्ट, त्यति स्मार्ट भइसके। त्यो भएको हुनाले त्यसमा हामीले धेरै चिन्ता लिनु पर्दैन। अनावश्यक रूपबाट विकास निर्माणको गतिलाई अवरोध गर्न खोज्छन् भने ढाडमा भाटा बर्सिन्छन्, जनताले नै बर्साउँछन्।
प्रचण्डहरूको ढाडमा भाटा बर्सिन्छ?
विकास, किनभने उहाँहरूको सत्ता पनि हेरेकै हो। जनयुद्धको फलिफाप के भयो? 17,000 मान्छे खोइ, घाइतेहरू खोइ, जनमुक्ति सेनाका ती योद्धाहरू खोइ, अहिले खाडीमा बेल्चा हान्दैछन्। पाउनुभयो के, भयो के, तपाईँले ल्याएको गणतन्त्रले दियो के? अनाहकमा मुलुक 50 वर्ष पछाडि गएको कुरा बुझेका छन् क्या। अनि फेरि प्रचण्डजीको जीवनशैलीहरू होइन, उहाँका चाहिँ बस्ने, उहाँका उठबस गर्नेहरू सबै चिनेका छैनन् र त्यो पार्टीभित्रका नै विप्लवले के भन्नुभएको छ, त्यो पार्टीभित्रका नै अझ फुटेर टुटेर गइसक्नुभयो किरणजीले के भन्नुभएको छ, सबै कुरो प्रष्ट भइहाल्यो नि।
भनेपछि उहाँहरू आफै सच्चिनुपर्छ, जनतालाई तर्स्याउने धम्क्याउने काम नगर्दा हुन्छ।
होइन, अब त सचिने ठाउँ पनि छैन उहाँहरूको त, अब के सचिनु र अब?
अनि किन जनतालाई धम्क्याउने काम गरिरहनु?
होइन, जनताहरूलाई धम्क्याउने त उहाँहरूको पुरानो बानी हो नि त। उहाँहरूलाई अहिले पनि के लागेको छ भने म नै यो मुलुकको सुप्रिम कमान्डर हो, मैले भनेपछि छलक छुलछुली हुन्छन् जनताले, मैले जे भन्यो त्यही हुन्छ भन्ने उहाँलाई एउटा भ्रम छ। जसरी केपी ओलीलाई पनि भ्रम छ, उहाँलाई पनि अहिले के छ भने यो मुलुकको प्रधानमन्त्री मै हो भन्ने उहाँलाई लागिरहेको छ क्या अहिले। त्यो एउटा चाहिँ के हुन्छ भने त्यो अलिकति अल्जाइमर्सहरूलेमा पनि पर्छ, अलिकति युफोरिक पनि होइन्छ। सबैभन्दा बाठो र शक्तिशाली मै हुँ भन्ने त्यो घमण्ड उहाँमा टुटेकै छैन।
त्यो टुट्नेवाला पनि छैन कि क्या?
अब त के टुट्नु र, अब त 70-75 प्लस हुनुभयो, दुईचोटि किडनी ट्रान्सप्लान्ट गरिसकेको छ। अनि उहाँका पार्टीभित्रैबाट यो मान्छेलाई चाहिँ सेन्ट्रल कमिटीमा ल्याउनु हुँदैन, पार्टी जिरो नै हुन्छ। अहिलेसम्म हामीलाई फुटपाथमा मात्रै पुर्याएको छ, त्यसकारण नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर त्यो पार्टीका सेन्ट्रल कमिटीका मेजोरिटीले भनिसके त
सुध्रिनु पर्यो।
उहाँबाट पार्टी चल्दैन, उहाँले पार्टीको हविगत पार्नुभयो र हामीलाई फुटपाथमा पुर्याउनु भयो, नभए एमाले यति कमजोर हुने थिएन। उहाँले नेतृत्व छोडेर अर्कोलाई दिएको भए, हामी अर्को पाराले चलेको भए यो हविगत हुने थिएन भनेर रियलाइज गरे। देउबा आर्जूको पासमा काङ्ग्रेस गएको हुनाले हामी यस्तो हविगतमा गयौँ भन्ने थियो। होइन भने त यिनीहरू भनेका त 6 सालदेखि 7 सालदेखिका पार्टी हुन् नि त, 3-4 साल अगाडि आएको पार्टीले अहिले दोलो चटाइदिएन।